भुलेर पनि मंगलबारको दिनमा यो 5 काम कुराहरू नगर्नुहोला। त्यो 5 काम कुराहरू के के हुन् त आज मैले तपाईहरुलाई बुदागत रूपमा बताउन गइरहेको छु। 7वटा बार मध्ये कडा र क्रूर बारको रूपमा चाहिँ लिइन्छ मंगलबारको दिनलाई। मंगलबार शनिबार चाहिँ अलिकति कडा बार हो, क्रूर बार हो। यस दिनमा चाहिँ तपाईले भुलेर पनि यस्ता केही कामहरू छन् जुन कामहरू गर्नाले तपाईको जीवनमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा चाहिँ असर गरिरहेको हुन्छ। यसले चाहिँ तपाईको सन्तान पक्ष, धन, आर्थिक कारोबारदेखि लिएर हरेक क्षेत्रमा चाहिँ तपाईलाई चाहिँ असर पारिरहेको हुन्छ। तपाईहरुले अहिलेसम्म हेक्का राख्नु भएको छ कि छैन? यदि अहिलेसम्म तपाईले मंगलबारको दिनमा यो कामहरू गरिआउनु भएको थियो भने आजको दिनबाट चाहिँ तपाईले यो कामहरू चाहिँ गर्न छाड्नुहोला। होइन भने यो कामहरूले गर्दा तपाईलाई भविष्यमा ठुलो गम्भीर समस्याहरू झेल्न पर्न बाध्य बनाउन सक्छ। नमस्कार, राधे राधे। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 98 63 45 62 33 यो नम्बरमा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँ चाबेलमा भेटेर मसँग लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर हप्ताको 7 बार मध्ये सम्पूर्ण बारहरूको आफ्नै महत्त्व छ हैन। त्यसै गरेर अलिकति कडा बार भनेर मानिने मंगलबारको दिनमा तपाईले मंगल ग्रह यानि कि मंगल ग्रहबाट प्रतिनिधित्व कारक बनेको मंगलबारको दिन मंगल यानि कि रातो रङसँग सम्बन्धित व्यक्तिको मानिसको शरीरमा चाहिँ रगतलाई चाहिँ प्रतिनिधित्व रगतको कारक मानिन्छ। रातो रङ यानि कि रातो रङ त्यसै पनि एकदम क्रोधको र प्रतिशोध युद्धको एउटा डेन्जरस भनौँ न, त्यसको त्यो रातो कलर चाहिँ त्यसको प्रतिशोधको एउटा युद्धको चाहिँ एउटा कारक हो। त्यस कारणले गर्दा हाम्रो शरीरमा चलिरहने रगत बगिरहने रगतको कारक जुन मङ्गल ग्रह रातो रङसँग चाहिँ प्रतिनिधित्व गर्छ। र मङ्गलबारको दिनमा विशेष गरेर तपाईहरुले श्री गणेश भगवानको विशेष आराधना जो व्यक्तिले गर्दछ उनीहरूको जीवनमा कहिले पनि दुःख कष्टले घेर्दैन र उसका हरेक कामनाहरू पूर्ण हुनेछ। त्यसकारण मङ्गलबारको दिनमा प्रतिनिधित्व गर्ने भगवान को हो त? गणेश हुन्। गणेशलाई चाहिँ तपाईले प्रत्येक मङ्गलबार चाहिँ पुज्नुभयो भने गणेशले तपाईको जीवनको हर विघ्नहरू नाश गरिदिनु हुनेछ। र विशेष गरेर आज हामीले मङ्गलबारको दिनमा चाहिँ केही कामहरू छन् जुन धार्मिक र शास्त्रीय मान्यता अनुसार मङ्गलबारको दिनमा पहिलो नम्बरमा तपाईले गर्न नहुने काम भनेको पशु बलि नदिनु। जस्तो कि मङ्गलबारको दिन त्यसै क्रूर बार हो है। हजुरहरूको जुन मैले अघि भनिसकेँ रातो कलर, रातो रङ यानि कि शरीरमा बहने रगतसँग चाहिँ प्रतिनिधित्व गर्ने मङ्गल ग्रह मङ्गलबारको दिनमा हजुरले पशु हत्या, पशु बलि चाहिँ दिन हुँदैन। यदि तपाईले पशु काट्नुहुन्छ कुनै हैन, कुखुरा, अब राँगो, भैँसी हैन, यस्ता चिजबिजहरू, खसी बोकाहरू काट्ने गर्नुहुन्छ, काट्नुहुन्छ भनेदेखि यस दिनमा पशु बलि दिनुहुन्छ, काटमार गर्नुहुन्छ भने तपाईको सन्तानमा चाहिँ नकारात्मक असर पर्छ र तपाईको बुद्धि भ्रमित भइराख्छ, मन स्थिर रहँदैन है। यो कुराहरू तपाईले विशेष ख्याल राख्नुहोस्। तपाईले मङ्गलबारको दिनमा चाहिँ काटमारको काम नगर्नुहोला। 2 नम्बरमा माछा नखानु। तपाईले मङ्गलबारको दिनमा माछा खानुभयो भने तपाईलाई आर्थिक नोक्सानहरू हुन थाल्दछ, आर्थिक नोक्सान, आर्थिक घाटाहरू हुन थाल्दछ। त्यसकारण गर्दा हजुरले यस दिन माछा पनि नखानुहोस् र प्लस मासु पनि नखानुहोस्। काटमार गर्न नभएपछि त मासु पनि खान भएन। हप्तामा एक दिन माछा मासु छोड्न त सक्नुहुन्छ नि हैन, जस अब अरू दिन खानुहोला, तर तपाईले मङ्गलबारको दिनमा चाहिँ माछा मासु त्याग गर्नुहोला। यदि माछा खानुभयो भने आर्थिक नोक्सान हुन्छन् भने मासु खानुभयो भने तपाईको कुटुम्ब आफन्तहरूको क्षय हुन्छ।
बुझ्नुभयो नि? त्यसपछि मङ्गलबारको दिनमा हजुरहरूले मदिरा पान सेवन पनि नगर्नु, मदिरा पान सेवन नगर्नु। अपराध, यसले चाहिँ अपराध, तपाईँको क्रोध, रिसलाई चाहिँ बढाउने काम गर्छ यस दिनमा चाहिँ। हुन त मदिरा पानले अघि पछि खान पनि हेल्थको लागि राम्रो त होइन। स्पेसली मङ्गलबार चाहिँ हजुरहरूले मदिरा पान पनि नगर्नुहोला। र विशेष गरेर यस दिनमा झै झगडामा नपर्नु, कसैसँग मुद्दा मामिला झै झगडा कोर्ट कचहरीको कुराहरू छन् भने यस दिनमा नगर्नु। यस दिनमा परेको वाद विवाद झै झगडाले पछिसम्म तपाईँलाई चाहिँ गम्भीर समस्या निम्ताउँछ, एकदम लामो समयसम्म चाहिँ यसले शत्रुता निम्ताउँछ। त्यसकारण गर्दा झै झगडा वाद विवादबाट टाढै रहनुहोला। र विशेष गरेर आदरणीय श्रद्धालु भक्तजनहरू, र यो त थियो मङ्गलबारको दिनमा तपाईँले भुलेर पनि गर्न नहुने कामहरू। र विशेष गरेर मङ्गलबार जन्मिने व्यक्तिहरूको स्वभाव भने कस्तो रहन्छ त? मङ्गलबार जन्मिने व्यक्तिहरूको स्वभाव एकदम स्मार्ट हुन्छन्, यिनीहरू बहादुरी हुन्छन्, साहसी हुन्छन् र खर्चिला हुन्छन्, थोरै घमण्डी हुन्छन्, अलिकति जिद्दीपन खालको हुन्छ, यिनीहरू साँचो बोल्ने खालको हुन्छ, सच्चा मन हुन्छ यिनीहरूको, सहयोगी परोपकारी भावना र हरेक कामलाई चाहिँ गम्भीरतापूर्वक काम गर्ने, कुनै काममा लागेपछि एकदम फत्ते नभएसम्म त्यसमा चाहिँ ढिपी लाएर लागिरहने यिनीहरूको काम बानी हुन्छ। विलासिताको जीवन मन पराउने खालको हुन्छन् भने यिनीहरूलाई गाडी, लुगा फाटा यस्ता कपडाहरू नयाँ नयाँ हैन एकदम फेसन अनुसारको चाहिँ यिनीहरूलाई त्यो प्रयोग गरिरहने खालको विलासिताको जीवन चाहिँ उपभोग गर्न रुचाउने खालका यिनीहरू हुन्छन् भने खुदको डिसिजन खुद आफैले लिएर अघि बढ्ने, अरूको डिसिजन अनुसार चाहिँ खासै अघि नबढ्ने खालको हुन्छन्। थोरै जिता घमण्डी र खर्चिलोपन यिनीहरूको बानी हुन्छ। यो भनेको यिनीहरूको नराम्रो पोइन्ट हो। र अरू भनेको यिनीहरूको ठिकै छ र यिनीहरूले अलिकति सजिलै कसैलाई पनि माफी दिन सक्दैनन्। यिनीहरूको नराम्रो आदत भनेको यिनीहरूले हतपत कसैले गल्ती गरे केही भयो भने सजिलैसँग यिनीहरूले माफी भने दिन सक्दैनन्। यही नै हो, मङ्गलबार एउटा क्रूर बार हो हैन, कडा बार हो। यस दिनमा चाहिँ तपाईँले विशेष गरेर हनुमान गणेशहरूको चाहिँ आराधना गर्दै अघि बढ्नु अवश्य नै राम्रो हुन्छ। यस दिनमा चाहिँ तपाईँले बार्नु पर्ने कुराहरू पनि बार्नु होला, अवश्य नै तपाईँको लागि शुभ हुन्छ भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।